हे मुटु रेट्ने फुलको धार, थाहा पाइन नि कस्तो भो संसार, जुनले मात्रै देख्छ हामीले माया लाएको, जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलुले छेक्छ।
सबैजनालाई नमस्कार। आजको भ्लगमा डबल धमाका छ। एकातिर अग्लो पुलबाट डरलाग्दो बन्जी जम्प अनि अर्कोतिर त्यहीँ भेटिनुभएका सुरक्षा गार्ड दाइको मिठो सुरिलो लोकभाका। मुटुको धड्कन बढाउने बन्जी, मुटु शान्त बनाउने मुटु छुने लोकगीतको कम्बिनेसन सहितको यो भिडियो एकदमै रमाइलो रोमाञ्चक हुनेवाला छ। भिडियोलाई ढिलो नगरिकन सुरु गर्ने अनुमति चाहन्छौँ। तपाईँको प्रतिक्रिया, सब्सक्राइब र हौसला र ऊर्जाको भने सदा झैँ खाँचो रहनेछ। धन्यवाद। नमस्ते, के छ?
सबैजनालाई नमस्ते।
नमस्ते, आराम हुनुहुन्छ?
हजुर।
आज हाम्रो भाइले बन्जी गर्ने। भाइ, कस्तो लाग्दैछ बन्जी?
अब बन्जी गरेर एक्सपिरियन्स
होइन, अहिले डर लागेको छ कि छैन?
छैन, अहिले डर लागेको छैन।
हो।
हेरेपछि।
ल। हेलो, नमस्कार ब्रदर, के छ खबर? आराम हुनुहुन्छ? एकदम ठिक छ।
हेलो सर, नमस्ते।
नमस्कार, के छ, आराम हुनुहुन्छ?
एकदम आराम। भाइको भ्लग कडा आउँछ है। मेरो पनि च्यानल छ है साथीहरू, मेरो पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। विश्वास गुरुङ छ, गएर हेरिदिनु होला है।
यो पार्ट चाहिँ काटिदिने हो रे, भाइले प्रचार गरेको पार्ट चाहिँ काटिदिने। तर भाइ खतरा ह्यान्डसम देखिनुभएको छ यहाँ।
हो र? Thank you so much दाइ।
यस्तो कसैले भन्यो भने म ह्यान्डसम देखिएको होइन, म ह्यान्डसम छु भन्ने हो।
ए होइन, हुन त म बच्चैदेखि ह्यान्डसम हो।
अहिले चाहिँ यति बेला म गोबन्जी नेपालमा छु अनि यहाँ आइसकेपछि मलाई थाहा भयो एकजना गार्ड दाइले असाध्यै मिठो गीत गाउनु हुँदो रहेछ। सुरक्षा गार्ड, बडीगार्ड भन्ने बित्तिकै हामीहरूले मनमा मानसपटलमा आइहाल्छ। एकदमै सुरक्षासँग जोडिएको व्यक्तिसँग हामी डराउँछौँ भन्ने त हामीलाई लागि नै हाल्छ, तर उहाँको मन एकदमै कोमल छ अनि उहाँलाई स्वागत गरौँ। उहाँले एकदम राम्रो गीत पनि गाउनुहुन्छ। उहाँको बडी जतिको सुगठित छ, उहाँ भित्री रूपमा अर्कै हुनुहुन्छ। उहाँले असाध्यै राम्रो लोकदोहोरी भाकाहरू गाउनुहुन्छ, लोकदोहोरी गीतहरू गाउनुहुन्छ, नेपाली गीत सङ्गीतलाई उत्तिकै धेरै माया गर्नुहुन्छ। आज दाइले कस्तो गीत गाएर सुनाउनुहुन्छ त्यो त मलाई थाहा छैन। अब म माइक र क्यामेरा दाइलाई दिँदै दाइको गीत सुन्नको लागि हजुरहरू पनि तयार हुनुहुन्छ भन्ने आशा र विश्वास व्यक्त गर्दै म दाइलाई स्वागत गर्छु। स्वागत छ दाइ।
नमस्ते, मेरो नाम रामबहादुर कार्की, घर कास्की पोखरा, लेखनाथ 33, हालको बसाइ पनि लेखनाथ 33मै हो। र म धेरै बोल्न चाहिनँ, मैले जस्तो जानेको छु त्यस्तो कला हजुरहरूप्रति म राख्न चाहन्छु। हे मुटु रेट्ने फुलको धार, थाहा पाइन नि कस्तो भो संसार, जुनले मात्रै देख्छ हामीले माया लाएको, जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलुले छेक्छ। मुटुको धार कस्तो स्वार्थी रहेछ नि संसार, जुनले मात्रै देख्छ हामीले माया लाएको, जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलुले छेक्छ। है चिन्ता नल्याउ जुनलाई नि बादलुले छेक्छ। धन्यवाद।
ल साथी हो, कस्तो लाग्यो उहाँको दोहोरी? उहाँले अझै एउटा दुईवटा टुक्का चाहिँ गाउनुहुन्छ। म चाहिँ खास दाइको एउटा मात्र टुक्का सुन्छु भनेर आएको थिएँ, तर दाइको स्वर, आवाज, गीत सुनेर अर्को पनि केही लाइन त दिनुपर्छ है दाइ भनेको दाइले ल भाइ म दिइहाल्छु भन्नुभएको छ। के अरे हामीले भने नि, मैले अघि पनि तपाईँहरूलाई सुरुमै भने, सुरक्षा गार्ड, बडीगार्ड भन्ने बित्तिकै हामी अरट्ठ परेको रिसा हुन्छन् कि भन्ने हाम्रो भावना हुन्छ नि त, तर दाइ भित्रदेखि अर्कै हुनुहुन्छ। बडी त बबालै हो दाइको होइन, तर अब दाइले भित्री रूपबाट आफ्नो कला पनि देखाउनु भएको छ, एकदम खुसी लाग्यो। अनि भन्छौँ नि हामीले, कला ईश्वरको वरदान हो। कला जोसँग पनि हुनसक्छ, जस्तो अवस्थामा पनि हुनसक्छ।
हे कस्तो मैले पिरती लाए, मनमा राखे आँसुमा बगाए, जुनले मात्रै देख्छ हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलुले छेक्छ। माया लाए मनमा राखे आँसुमा बगाए जुनले मात्रै देख्छ। हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलुले छेक्छ। है चिन्ता नल्याउ जुनलाई नि बादलुले छेक्छ। धन्यवाद।
गजब दाइ, गजब। सिस भाइ जानुभयो के अरे बन्जी गर्न, तपाईँलाई कतिको डर लागेको छ?
धेरै डर लागिरहेको छ।
हो र? भनेपछि तपाईँको हस्बेन्डले बन्जी गरेको हेर्न सक्नुहुन्छ कि नै?
के?
हजुर? ल।
मजा आयो।
कस्तो एक्सपिरियन्स भयो?
धेरै रमाइलो।
धेरै रमाइलो भयो?
असाध्यै
अब फेरि डोरी हाम फाल्न सक्नुहुन्छ?
अब लगातार, बिना डोरीसँग मान्छे गइदिन्छ त।
बिना डोरीसँग? ओके।
डोरी हुनु पर्यो हाम फाल्नलाई मात्र।
ए, डोरी हुनु पर्यो होइन? तपाईँले कतिपल्ट बन्जी जम्प गर्नुभयो होला?
मेरो त्यस्तो काउन्ट त गरिनँ दाइ, होइन?
होइन, ठ्याक्कै त भन्न सकिन्न नि त, त्यही पनि
लगभग कट्यो 150 चाहिँ कट्यो होला मेरो।
ल 150 पटक बन्जी जम्प गरिसके पछाडि तपाईँहरूलाई एकदमै धेरै कन्फिडेन्स हुन्छ नि होइन? हुन्छ नि त, कन्फिडेन्स त हुन्छ नि त।
कन्फिडेन्ट त हुन्छ, हुन्छ हुन्छ।
अब म बिना डोरी पनि ठ्याक्कै हाम फाल्यो भने म भैँमा दुईवटा खुट्टाले टेक्छु भन्ने हिम्मत आउँछ क्या हुन्न?
होइन दाइ, त्यो त मैले बच्चामा गरेको त्यो कल्ना के अरे बारीको कल्नाबाट, तर यहाँ त म आँट्दिनँ है, यहाँ चाहिँ आँट्दिनँ।
ए यहाँ त ओके, ल दाइ
फेरि एउटा दिनु पर्यो।
फेरि एउटा दिनु पऱ्यो। शीतलमै आउनु न।
हे सम्झौली नि कोही पल मसँगको रङ्ग भए हुन्थे कुन रङ्गको, जुनले मात्रै देख्छ। हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलुले छेक्छ। मसँगको रङ्ग भए हुन्थे कुन रङ्गको, जुनले मात्रै देख्छ। हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलुले छेक्छ। है चिन्ता नल्याउ जुनलाई नि बादलुले छेक्छ।
गजब दाइ, ल धन्यवाद दाइ।
धन्यवाद।
यो फुर्सदको समयमा अनि यहाँ त्यस्तो भिड पनि छैन, नत्र सुरक्षा गार्डमा खटिने दाईहरूसँग समय त नहुने हो नि त। तर अहिले चाहिँ फ्री फ्री भएको समयलाई अलिकति सदुपयोग पनि गर्यो। कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रिया चाहिँ दिनु होला। खुसी लाग्यो दाइ तपाईँलाई भेटेर है। ल गएँ दाइ है, ल हुन्छ दाइ, हस् दाइ, thank you दाइ। हाम्रो बहिनीलाई त बेसरी डर लाग्यो तपाईँले बन्जी गरेको देखेर, बहिनी रुन मात्र बाँकी थियो है सिस, हो कि सिस?
अलि 2 मिनट पछि।
त्यस्तो किन डराउनु भएको भन्नु त?
मलाई धेरै डर लाग्छ।
ए हो, एकैछिनमा डराइहाल्नुहुन्छ है।
म एकैछिनमा डराइहाल्छु।
ल ठिक छ।
तर मुटु छैन के, तर मुटु छैन, मुटु छैन मामा, यो मुटु छैन।
अनि हजुर मुटु छैन, तपाईँले बन्जी हान्नुभयो?
हान्छु अनि 228 मिटर, 228 मिटरमा।
हान्छु हान्छु, अर्को वर्ष, अर्को
अर्को वर्ष, अर्को वर्ष, अर्को
अर्को वर्ष
वर्ष।
वर्ष।
हिँड न।
ल लास्टमा तपाईँलाई कस्तो लाग्यो ल भन्नु?
धेरै रमाइलो लाग्यो, धेरै रमाइलो, अति सुन्दर। लाइफमा एउटा नयाँ एक्सपिरियन्स लिन पाइयो।
हो,
एटलिस्ट हिम्मत केले भनिन्छ, डर केले भनिन्छ, त्यो कुरा यसमा बुझ्न पाइयो, हेर्न पाइयो।
अब दाइले कर लाग्यो त भन्नु भन नि, दाइले यो गर्नु गर्नु भनेर मैले
होइन, त्यस्तो केही छैन, आफू आफू खुसी गरे हो। एटलिस्ट जीवनमा केही नयाँ गरौँ अथवा फिल्म केही भनेर त्यसको लागि हो।
हो ए फुल।
हस्, धन्यवाद।
ल धन्यवाद।